सेवारो, नमस्ते, किराँत याक्थुम चुम्लुङ हङकङको तर्फबाट। र आज हामीले विशेष गरेर किराँत याक्थुम चुम्लुङको जन्मोत्सव, 20औँ जन्मोत्सव आज हामीले मनाएका छौँ भर्खरै। र विशेष गरेर हामीले केक नकाटी हामीले फ्रुट काटेर सबैले फ्रुटको चानाहरू हामीले लिएर चाहिँ आज हामीले मनाएका छौँ। विशेष गरेर यो स्थापना किराँत याक्थुम चुम्लुङ हङकङ 1996मा भएको हो। स्थापना कालदेखि नै यसलाई हामीले जुन हाम्रो जन्मोत्सव मनाउँदै ल्याइरहेका छौँ। र यो अहिलेसम्म हाम्रो किराँत याक्थुम चुम्लुङमा अध्यक्ष जम्मा सातजना हामी भइसकेका छौँ, म लगायत। र अहिले विशेष गरेर यो जन्मोत्सव मनाउने कार्यले हाम्रो किराँत याक्थुम चुम्लुङले स्थापना कालदेखि अहिलेसम्म हाम्रो याक्थुम्बा याक्थुम्माहरूको भाषा, लिपि, भाषा, संस्कृति, कला कति संरक्षण सम्वर्धन भए र के कति सरसहयोगहरू भए र आगामी दिनहरूमा के कति गर्नुपर्ने हाम्रा तर्जुहरू छन् भन्ने कुरोहरूलाई चाहिँ यसले विशेष गरेर हामीलाई घचघच्याएको पाइन्छ। र हाम्रो यसरी दिनहरू बितिरहेको र हामीले स्थापना कालदेखि नै केही न केही गर्दै आइरहेको किराँत याक्थुम चुम्लुङ हङकङले र हङकङमा मात्र नभएर विश्वमा छरिएर रहेका हाम्रा याक्थुम्बाहरूको समस्याहरूको लागि पनि किराँत याक्थुम चुम्लुङले आर्थिक, नैतिक सहयोगहरू गर्दै, सकेसम्म सहयोग गर्दै आइरहेको पनि छ र अझै भविष्यमा पनि यसलाई गर्दै लाने हाम्रो प्रतिबद्धता पनि छ। र अहिले विशेष गरेर किराँत याक्थुम चुम्लुङ आफ्नै एउटा महान कार्य जो किराँत याक्थुम चुम्लुङ हङकङको समयको माग अनुसार समयले ल्याएको जुन एउटा अहिले अपरिहार्य जुन एउटा महान कार्य किराँत याक्थुम चुम्लुङको हिमको लागि अहिले किराँत याक्थुम चुम्लुङ अगाडि बढिरहेको छ। यही सन्दर्भमा म अलिकति छोटो भन्नुपर्दा अहिले किराँत याक्थुम चुम्लुङ हङकङले जम्मा हङकङ आइल्यान्डमा जुन हामीले सङ्कलन गर्ने कार्य, राशि सङ्कलन गर्ने कार्य हामीले एक किसिमले हामीले सकेका छौँ। जम्मा हङकङ आइल्यान्डमा लिम्बूहरूको घर धुरी जम्मा 62 घर देखिएको छ र हामीले अब लगभग 24 घरमा उठाउन बाँकी रहेको हङकङ आइल्यान्डमा रहेको छ। र हङकङमा अहिले जम्मा 112 थरी छौँ र भर्खरै हाम्रो चासोक तङनाममा दुईटा थरी थपिएर हामी 114 थरी भएका छौँ। र यसलाई पनि हामीले परिमार्जन गर्दै हाम्रो पुस्तिकामा अगाडि लगिरहेका छौँ र अहिले हाम्रो पुस्तिका तेस्रो अङ्कमा पुगिसकेको छ। र अब यो हामीले हरेक अङ्कमा 50 प्रति मात्र निकाल्ने गर्दै आइरहेका छौँ। अब फेरि हामीले परिमार्जन गरेर 50 प्रति फेरि निक्लिनेछ र हाम्रो जुन सङ्कलन कार्य अहिले, आर्थिक सङ्कलन कार्य यो काउलन एरियामा हामी तीव्र गतिमा अहिले बढाइरहेका छौँ र यसमा काउलनवासी र न्यू टेरिटोरीवासी, लामा आइल्यान्ड सबै वासीहरूलाई यसमा सशक्त र ध्यान आकर्षण गरी सरसहयोग गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो एउटा महान कार्य र ऐतिहासिक कार्य, जसले यसलाई मैले यो छोटो मेरो मन्तव्यमा किन हामीलाई आवश्यक छ र किन हामीले यो खरिद गर्दैछौँ भन्ने कुरोलाई मैले धेरै पटक भनिसकेको छु। र यो भन्नुपर्दा पनि अहिले तपाईँहरूमा पुस्तिकाहरू सायद हात परिसकेको होला या छैन भने किराँत याक्थुम चुम्लुङमा तपाईँहरूले पुस्तिका लिन पनि म हार्दिक अनुरोध गर्दछु र सम्पर्क गर्नुहोला भन्ने म यो कुरो भन्दै धेरै नबोलिकन सम्पूर्णलाई फेरि पनि किराँत याक्थुम चुम्लुङको तर्फबाट हार्दिक तपाईँहरूको सहयोगको अपेक्षा राख्दै सेवारो भन्न चाहन्छु। हस्त, सेवारो नोगेन।